थियो। बिचमा बाढी पहिरो पानीले गर्दा हामीलाई अस्ति बोलाएको आउन सकेनौँ। अहिले हामी आएछौँ, हामी सरलाई भेट्छौँ है। सर नमस्कार। हामी एकछिन भित्र बसेर गफ गर्न सक्दैनौँ र?
हुन्छ।
जाउँ न त है, भित्रै बस्छौँ। हामी आएको हौँ। यदि तपाईँले दिइरहनु भएको छ भनेदेखि त्यसमा तपाईँहरूलाई चाहिँ धन्यवाद दिन पनि आएको हौँ र तपाईँहरूले चाहिँ दिनुभएको छैन भनेदेखि दिनुपर्छ।
एकदम thank you हजुर।
अब हामी ल इन्फोर्समेन्ट गराउने हामी निकाय बढी चाहिँ होइनौँ, तर हाम्रो काम भनेको विद्यार्थीमा ऐनमा कानुनमा भएको कुरा चाहिँ विद्यार्थीले प्राप्त गर्ने अधिकार उसको मौलिक हकै भयो।
हो हो। होइन।
यो चाहिँ यो चाहिँ यसले चाहिँ प्राप्त गराउनको लागि चाहिँ हामीले बाँकी सङ्घर्ष गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ हामीले यो प्रस्ताव यो चाहिँ लिएर आएका थियौँ।
हो।
अब यो दोस्रो पटक हामी आउँदाखेरि अब सरसँग अब यो चाहिँ कसरी भएन सम्पर्क, यो त मलाई थाहा भएन। मान्छेको इनकेस अफ अर्जेन्सी हो भनेदेखि होइन, इनकेस अफ अर्जेन्सी हो भने ठिक छ, तर हामीले अघि अस्ति भनिसकेको हिसाबले तपाईँहरूसँग लिखित रूपमै केही कुरा छ भने त्यो चाहिँ हामीलाई उपलब्ध गराउनु भयो भने हुन्छ।
त्यही त, सायद सम्पर्क गरेर आउनुभएको भए चाहिँ अझ सजिलो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
एकपल्ट सरहरूको पार्टबाट सम्पर्क हुन्छ अथवा तपाईँहरूको चाहिँ बोर्ड अफ डाइरेक्टर, चेयरम्यान तपाईँहरू को को हुनुहुन्छ, तपाईँहरू को कोसँग चाहिँ के भयो, यहाँको विद्यालय एउटा विद्यालय सञ्चालन गर्नको लागि त्यत्तिकै चाहिँ प्रिन्सिपल सरले मात्र सोलो त सञ्चालन हुँदैन, त्यसको त बडिजहरू होला होइन। अब त्यसको चाहिँ अथोरिटी कोसँग छ, अब त्यसमा तपाईँहरूले केही रेकर्ड छ भने हामीलाई त्यो रेकर्डेडहरू कुराहरू चाहिँ उपलब्ध गराइदिनुहोस् न है सर। हाम्रो पार्टबाट त्यही हो भन्ने कुरा है।
एकदम होइन, सही, एकदमै राम्रो।
हामीले चाहिँ केन्द्र कार्यालयबाट एक दुई दिनको लागि चाहिँ हामीले त्यो कार्यक्रमलाई चाहिँ रद्द गरौँ भनेर चाहिँ हामीले चाहिँ थाती राखेर चाहिँ अहिले अब आएको भनेको हामी तपाईँको सरले दिनुभएको टाइमभन्दा धेरै पछि आइसकेको छौँ।
ए, 6 र 7 तारिक हो दुइटा दुइटा। भोलि म कति बजी आउँदा ठिक होला स्कुल?
यतिन्जेलसम्म चाहिँ अब सरले रेडी पारेर राख्नुहुन्छ भनेर हामीले
यसो भयो, इक्जामले गर्दाखेरि चाहिँ नभ्याएको मात्रै होइन।
सुन्नु न, सुन्नु म्याम, सुन्नु न, होइन ठिक छ, तपाईँले नभ्याउनु भएको कुरा ठिक छ। मलाई यसो गर्नु न, तपाईँले के गरिदिनु पऱ्यो भने यहाँको प्रिन्सिपल सरसँग हामी गफ गर्नै पाइँदैन आज।
अँ।
होइन, पाइन्छ, नपाइने। यसो सर क्लासमा हुनुहुन्छ, हजुर अब
ल ठिक छ,
ए ए
वेट गर्नुहुन्छ भने ठिकै छ, वेट
ल सुन्नु,
ओके।
गर्नुहोस् होइन।
ल हजुरले मलाई यति चाहिँ दिनु न त, जस्तो सपोज म 11मा चाहिँ के इन्टरनेसनल कलेजमा एडमिसन गर्न आउनु पऱ्यो भने तपाईँहरूको फी स्ट्रक्चर चाहिँ तपाईँले भन्नुहुन्छ होला नि त, त्यो चाहिँ
ल। अँ, म आउनु पऱ्यो, के गर्नु, यो हाम्रो युवा सरलाई इन्फर्म गरौँ।
फी स्ट्रक्चर त हामी तपाईँलाई भनिदिइहाल्छौँ नि।
ल त्यो मलाई फी स्ट्रक्चर उपलब्ध गराइदिनु न प्रिन्टेड
ल
11 त यस्तो छ नि त सर, 11 तपाईँलाई
तपाईँसँग होला नि।
ल ल ए ल।
हामी 2 साल भयो, तपाईँलाई थाहै होला अहिले हामीले ग्याप लिएको छौँ भनेर।
तपाईँहरूको ए हजुर,
क्लास 11 चाहिँ छैन, नभएको होइन, थियो होइन। अब हाम्रो अब यस्तो क्लासहरू कम भएर गर्दाखेरि चाहिँ 11 हामीले सञ्चालनमा नल्याएको, अब आउँदो साल हामी गर्छौँ।
तपाईँहरूको यो उसमा चाहिँ 11 12 छैन, अहिले पढाइ भएको छैन
यसो अहिले यो रिसेन्ट भएको छैन नि सर। अब जुन ब्याच अस्ति नै 11 12 आयो, लिएको छुइनँ नि, छैन नि।
भनेको यसपालिको नयाँ तपाईँहरूले एडमिसन ओपन गर्नु भएन। त्यसो भए त्यो माविको चाहिँ हामीलाई उ गरिदिनु त, एउटा फी स्ट्रक्चर चाहिँ हामीलाई दिनु नि त है, प्रिन्टेड दिनु न मलाई।
स्ट्रक्चर हुन्छ त हामी तपाईँलाई भनिदिइहाल्छौँ नि, त्यो पनि दिइहाल्छौँ नि, त्यो त ठुलो कुरा होइन।
ए ल हो त गरिदिनु न त त्यो।
त्यो त हजुरले अगाडि नै यो चाहियो भन्नु हामी नदिने त होइन नि त, त्यो त हजुरले भन्नु पर्यो।
ए ल ओके ओके, त्यो र अनि एउटा टोटल स्टुडेन्टको चाहिँ नम्बर चाहिँ गरिदिनु।
हेलो हेलो, नमस्ते सर।
टोटल स्टुडेन्ट पनि दिउँला तपाईँलाई, जुन हजुरले भन्नुहुन्छ नि जुन अब स्कलरसिप, अब स्कलरसिप पनि हजुरले कुन आधारमा माग्नुहुन्छ?
सर, म नि त्यो अस्ति ट्रेनिङ बनाएको थिएँ कि, अनि अस्तिको त्यो सर्टिफिकेटहरू मसितै छ क्या।
यस्तो हुन्छ, कसैलाई फुल स्कलरसिप हुन्छ, कसैलाई मन्थलीमा हुन्छ।
तपाईँहरूले जतिमा
के आधारमा दिनुभएको छ?
तपाईँलाई मेल
दिनुभएको छ त्यतिको डाटा चाहियो
तपाईँहरूले होइन मन्थली होइन,
जस
हजुरलाई।
तपाईँहरूले पूर्ण निःशुल्क रूपमा कतिजना विद्यार्थीलाई
सर्टिफिकेट र बेल्ट दिनु भोलि र पर्सि
अब यस्तो छ सर,
अध्ययन गराउनु भएको
म आउँछु नि ल।
कतिजनालाई एडमिसनमा 50% छ, कसैलाई मन्थली छुट गरेको छौँ, त्यस्तो पनि त हुन्छ नि त।
हाम्रो अँ कुन क्लासको त थाहा
स्कलरसिप भन्ने बित्तिकै
त्यो चाहिँ
भएन, सबै लिएर आउँछु।
पुरैलाई मात्रै फुल स्कलरसिप त भन्न मिलेन नि त।
त्यसमा तपाईँहरूले हामीले यतिजनालाई एडमिसनमा छुट गरेका छौँ, यतिजनालाई चाहिँ मन्थली फ्री गरेका छौँ भनिदिनु न
अनि सबै लिएर आउँदाखेरि तपाईँको कतिजनाले भ्याउँछ थाहा मिल्छ।
त्यो
त।
अनि त्यसमा पुगेर चाहिँ भोलिपल्ट।
बाहिर हो भने त त्यसो डिटेल हिसाबले हुन्छ, किनभने सबैलाई पनि त्यो अब प्राइभेट स्कुल हो, फुल स्कलरसिप दिएर हामीलाई पनि सकिनँ।
ए ए मलाई फेरि क्लास थाहा नै भएन कि कति कतिको हो।
सुन्नु न, अब तपाईँहरूले सक्नुहुन्न भन्ने कुरा ठिक छ, अब तपाईँसँगै गफ गर्ने कि प्रिन्सिपल सरसँग भन्ने कुरामा
ए
होइन सर, क्लास यस्तो हो क्या,
हामी कन्फ्युज भयौँ क्या। तपाईँ अथोरिटी पर्सन हो भने तपाईँसँगै कुरा गर्छु होइन।
यस्तो हो सर, एकाउन्ट्स कतिको हेर्ने भनेको मैले हो होइन।
त्यसो तपाईँले के उपलब्ध गराइदिनुहोस् भने तपाईँले त्यत्रो टाइममा सफ्टवेयर होला नि त होइन, सफ्टवेयरमै प्रयोग गर्नुहुन्छ होला।
है, म भोलि आउँछु ल। के हाम्रो प्रिन्सिपल सरलाई इन्फर्म गरिदिनुपर्छ, गर्नु पर्छ मैले होइन।
हजुरले एक्सेल सिटमा दुईवटा कुरा फिल्टर गरिदिनुहोस्। एउटा तपाईँले 50% स्कलरसिप भनेको त के अरे एडमिसनमा दिएको स्कलरसिपको एडमिसनमा छुट दिनुभएको स्टुडेन्टको डिटेल दिनुहोस्।
अँ, हजुर हजुर। अँ, ए हवस्, हुन्छ सर, हवस्।
अर्को भनेको चाहिँ तपाईँले मन्थली फीमा चाहिँ दिनुभएको दिनुहोस्। 100% पनि दिनुभएको छ कसैलाई भने 100%मा दिएकोहरूको पनि दिनुहोस्। त्यस पछाडि अनि त्यो आएपछि अनि हामी सल्लाह गरौँला नि त, गफ गरौँला। अनि त्यो र फी स्ट्रक्चर चाहिँ प्रिन्ट गरिदिनु न
होइन, फी स्ट्रक्चर तपाईँलाई म अहिले दिन सक्छु। जुन हजुरले मलाई भन्नुभयो नि टोटल नम्बर अफ स्टुडेन्ट्समा कसले कति पर्सेन्टमा पाउनु भएको छ स्कलरसिप, त्यसको लागि सर टाइम चाहिन्छ नि।
मलाई, त्यो फी स्ट्रक्चर चाहिँ दिनु न त तपाईँहरूले।
त्यो बरु तपाईँले मेल आइडी गर्नु, म तपाईँलाई भरेसम्म मेल गरिदिन सक्छु।
ए हुन्छ, ठिक छ, त्यो पनि गरौँला।
तपाईँले फी स्ट्रक्चर लिएर जाँदा भइहाल्यो।
हस्।